Good morning everyone. आज म छिटो उठेको छु किनभने मेरो नानीको चाहिँ फर्स्ट डे स्कुल हो। अनि यहाँनिर म उठेर चाहिँ फर्स्ट पानी पिउँदैछु। यसको बादमा चाहिँ मैले चाय बनाएर यहाँ पिउन आँटेको। र मैले चाहिँ खिचडी पनि ब्रेकफास्टको लागि रेडी गरिसकेँ। अनि आज चाहिँ म ब्रेकफास्टमा गिला रोटी पठाइदिन्छु भनेर अन्डा दुधहरू सबै मिक्स गरिसकेँ साथीहरू। अनि म चाहिँ बनाउँछु घिउमा। नानीले चाहिँ घिउमा बनाएको एकदम मन पराउँछ। अनि मैले यहाँनिर चाहिँ रेडी गरिसकेको छु। अनि यहाँनिर मैले लन्चहरू पनि रेडी गरिसकेको छु, रोटी, काजु, पानीहरू है साथीहरू। यसको बादमा चाहिँ फेरि मैले सफा गर्नु थालेँ किनभने टाइम भएको थिएन नि त। अनि यहाँनिर सबै सफा गरिसकेपछि मैले यहाँनिर नानीलाई उठाइसकेँ।
स्कुल नलाग्दा चाहिँ एकदमै छिटो
उठ्छ साथीहरू। यो चाहिँ सबैको हो कि यो मेरो मात्रै हो, कमेन्टमा भन्नुहोस् होला। अनि यहाँनिर चाहिँ मैले बिहान ब्रेकफास्टमा खिचडी बनाइदिएको थिएँ। अनि यहाँ आरुहीले चाहिँ पानी पिउँदैछ। फर्स्ट पानी पिलाउने आदत गरेको छु। अनि यहाँनिर छ, अनि मैले यहाँनिर खिचडी पनि खिलाउन थालिसकेँ। यसको बादमा नानीले खाइसक्यो। यसको पछि फेरि मैले यहाँनिर रेडी गर्नु लागेँ। रेडी गरिसकिसकेपछि चाहिँ यहाँनिर आरुहीले भन्दैछ, मलाई फोटो खिचिदिनुहोस् न भन्नुहुँदैछ। यहाँनिर चाहिँ मैले फोटोहरू पनि खिचिदिएँ। अनि यसको पछि म पनि रेडी भइसकेँ। यहाँनिर चाहिँ मैले आरुहीलाई पनि रेडी गरिसकेँ। यहाँनिर फेरि अब म जाँदैछु स्कुल छोड्नुको लागि साथीहरू। आरुहीको चाहिँ स्कुल फर्स्ट डे थियो अनि आरुषीको चाहिँ छुट्टी थियो आज, किनकि भोलिदेखि मात्र लाग्थ्यो नि त। यहाँनिर आरुषी र आरुहीलाई पनि लिएर जाँदैछु। जहाँ जाँदा म चाहिँ दुईजनालाई लिएर जानुपर्छ। अनि आज चाहिँ आरुहीको स्कुलको भेन थिएन, स्कुटीमा लाँदैछु साथीहरू। भिडियो चाहिँ यहीँसम्म थियो।